हिँड्नु हिँड्दा।
आइयो हजुरलाई सम्झेँ।
दिदी।
ल
ल जानु।
जाने।
ए रक्सी पूजा लोटो गरिरहनु।
ए ल, आजकल चाहिँ
सही सही साता राम्रो होस्।
केही नलागोस् यहाँ बसिन्जेल भनेर।
पुरुषलाई 9 गाँठा, महिलालाई 7 गाँठा हुन्छ क्या।
किन नि त्यस्तो?
महिला पुरुषको जस्तै नै नि भेदभाव। दाइ हेर्नु, ठुलो मान्छेलाई काँधमा, सानो मान्छेलाई टाउकोमा क्या हामीले सही सही। अहिले धेरै ल्याउनु, धेरै ल्यायो
होइन, त्यो सबै उता लडेर उनीहरूको मान्छेलाई दिनु पर्यो, उता छेउतिरको मान्छेलाई,
सबैलाई दिने हो।
मन्त्रीज्यू हातले खानुपर्छ, उहाँको हातले खाने हो।
छेउतिरको मान्छेलाई,
आइला
छेउतिर।
सही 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 भनेको आयो, भेटायो भेटायो भेटायो, केही रहेछ भने भेटायो।
त्यसलाई गएर अनि मलाई
मलाई त भयो है,
स्वागत तथा गाउँको समस्याको बारेमा।
तै भन्न पाइन्छ?
पाइन्न पाइन्न के खानु। अनि त्यो जुठो रक्सी कसले खान्छ अहिले बेसी? त्यो जुठो रक्सी कसले खान्छ? लिनु लिनु सब लिनु। यहाँ जुठो चल्दैन है।
धन्यवाद। यहाँहरूले स्वागत सम्मान
त्यत्रो कडा
साथसाथै
मिठो के रक्सी
हामीसँग समय एकदमै छोटो छ। हामी खाना खाएर फेरि ठुल्ढुङ्गामा 1:30 बजीको कार्यक्रम रहेको छ।
है दाइ, रक्सी चल्दो रहेछ कि फेरि।
त्यसैले
चाख्यो तिमीले?
हामी समयलाई एकदमै मध्यनजर राख्दै हाम्रो आजको सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई स्वागत सम्मान र स्वागत मन्तव्य र यस गाउँठाउँको
दाइमा सम्झाइ नेपाल भाइ दुःख पाएर आयो, हात मिलाउन कम्तीमा नि, हात मिलाउनु कम्तीमा।
जय नेपाल, जय नेपाल।
जय नेपाल, जय नेपाल।
ल हिजो भेट हजुरसित भेट भयो, दाइसित भेट भयो।
ओहो, नमस्कार नमस्कार।
पाल्नुहुने हाम्रो वरिष्ठ नेता नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेलज्यूको आगमनमा हामी गाउँवासी एकदम खुसीले गदगद भएर आएका छौँ। खुसी लाग्छ, पुरानो मान्छे, तजुर्बा मान्छे, अनुभव मान्छे जस्तो हाम्रो गाउँमा आउँदाखेरि एउटा स्वाभाविकै कुरा हो। आजका प्रमुख अतिथि हाम्रो वरिष्ठ नेता नेपाली काङ्ग्रेस रामचन्द्र पौडेलज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश आन्तरिक मामिला मन्त्री माननीय श्री लोपाटे विकज्यू, प्रदेश सरकार एउटै रङको गर्ने भनेर उहाँले गरेर त्यो एउटा प्लस पोइन्टले गर्दाखेरि अहिले यो होमस्टे टुटेपानी होमस्टे भन्दा अहिले देश अन्तर्देश सबै चिनेको छ। एउटा यो यसको लागि हामीले एक दुईपल्ट स्थानीय सरकारसित माग मागे, यो कलर धुरियाहरू कलर गर्नु पऱ्यो हजुर भनेर गऱ्यो पनि, तर यो पेन्ट गरेर घरिघरि यो पुरानो पेन्ट गरेर नहुँदो रहेछ। एक दुई महिना यसो हेर्दाखेरि राम्रो लाग्छ, अनि उसो 3-4 महिनाबाट फेरि त्यही भइसक्यो खोलेको जस्तो। त्यस कारणले गर्दाखेरि यसो हुनसक्छ भने एउटा जिल्लाको पनि एउटा के अरे केन्द्रबिन्दु यो हो, एउटा जस्ता पाता धेरै छैन, हामी 30 घर छ, 30 घरको एउटा जस्ता पाता एउटै कलरको गर्नु पायो भने होमस्टे अब प्लस पोइन्ट पाउँछ भन्ने मलाई धारणा मेरो लास्ट ख्वाइस हजुरहरूप्रति राख्दै तपाईँहरू बिहानै हिँड्नुभएको होला, भोक पनि लागिसक्यो होला भन्दै म यो छोटो कुरा यहीँ अन्त गर्न चाहन्छु। आफ्नो छोटो मन्तव्य राखिदिनु हुन यसै गाउँका आमा समूह सदस्य महिला स्वयंसेविका आदरणीय दिदी कौशिला गुरुङज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भएकोमा अमर गुरुङ भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र मैले के भन्न चाहन्छु भने हरेक नेताहरू आउनुहुन्छ, हरेक सदस्यहरू होमस्टेको लागि आउनुहुन्छ र सबैले भन्नुहुन्छ कि ओहो टुटुपानी गाउँ त यस्तो राम्रो, धेरै प्रगति भइसकेछ भन्नुहुन्छ। तर यो गाउँको प्रगति गर्ने र यो गाउँको मुहार फेर्ने चाहिँ आजसम्म कोही पनि आउनुभएको छैन। र हो गर्नुभएको छ, प्रदेश सरकारले गर्नुभएको छ, तर पनि हाम्रो लागि गाउँको लागि भनेर त गर्नुभएको छ, तर पनि अलिकति विकसित भएको जस्तो लागेको छैन मलाई। मेरो गाउँको मुहार फेरेको छैन, किनभने सबै होमस्टे गर्नलाई अलिकति कस्तो हुन्छ भने सबैको आफ्नो आर्थिक सुविधाहरू सबैको भएको छैन। अचेलको पाहुनाहरू होमस्टेमा आउने पाहुनाहरूले के खोज्छ भने सबैले सेवा सुविधा खोज्छ। पहिला पहिला भन्थ्यो कि होमस्टे आफ्नो सानो कोठा छुट्टै भए पनि पाहुना सुताउनु भइहाल्छ, होमस्टे खोल्ने खोल्ने भन्ने हाम्रो सबैको सल्लाह अनुसार खोलियो। तर हिजो आजको पाहुनाहरूले सेवा सुविधा खोज्छ, अट्याच बाथरुम खोज्छ र छुट्टै के अरे आफ्नो कोठाहरू पनि अलि राम्रो खालको कोठाहरू खोज्छ। सबै त्यस्तो गर्ने लायकको छैन। त्यो 16 घर हाम्रो 16 घर धुरी छ हाम्रो यो होमस्टे दर्ता भएको। तर हामी चाहन्छौँ कि 16 घर मात्रै होइन कि हाम्रो यो 30 घर 32 घर छ हाम्रो यो सबैको लागि होमस्टे खोल्ने के अरे केही उयोहरू प्रदेशबाट सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। र ढुङ्गा आँगनमा ढुङ्गा छाप्न पर्यो भन्नुभयो, तर ढुङ्गा सक्नेले त आँगन ढुङ्गा छापियो त नि हिलो हुन्छ भनेर आँगनमा ढुङ्गा छाप नसक्ने त बिचरा उनीहरू पनि राह हुन्छ नि, आँगनमा ढुङ्गा छाप्ने, राम्रो कोठाहरू बनाउने, व्यवस्थित ठाउँहरू बनाउने, अट्याच बाथरुमहरू। तर त्यस्तो खालकोहरूलाई पनि तल भएकोलाई पनि माथि गर्ने उद्देश्यले हामीले कुरा राखेको छ र त्यसमा पनि हजुरले सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। र यस भवनको हालत हामी रिस्तीमा हुँदाखेरि नै हामीले उभयको के अरे भवन हो देख्नुभएको छ होला। अहिले हालै भर्खरै पाइला टेकेको छु र उहाँले पनि मलाई चिन्नुभएको छ। हामीले केही काम गर्दाखेरि सबै चिजमै राजनीति नै चल्दो रहेछ र माथिबाट पावर नै लगाउनु पर्दो रहेछ भन्ने मैले अहिले बल्ल महसुस गरेको छु। त्यही भएर हजुरहरू यो गाउँमा पाइला टेक्नुभयो र हजुरहरूले केही यो गाउँको मुहार फेर्नुहुन्छ भन्ने आशा र विश्वासको साथ म बिदा हुन चाहन्छु। हस् त।
ल ल यो त
कस्तो छ सर खाना चाहिँ? एकदम ठिक छ नि?
खाना होमस्टेको अर्ग्यानिक छ सर, राम्रो लोकल कुखुरा, लोकल दाल एकदमै राम्रो छ, स्वादिष्ट छ, डेलिसियस।
कस्तो छ यहाँलाई खानाको स्वाद चाहिँ?
खाना मिठो छ, अर्ग्यानिक छ, खाना राम्रो छ, मिठो छ। यो गाउँको सबै कुरा गाउँमै चाहिँ उत्पादन भएको छ। अब यो तरकारीहरूदेखि लिएर लोकल कुखुराको मासु, अब लोकल दाल, राम्रो छ खाना।
पानी पर्यो तर बिहान पानी परेन।
त्यही घरमा छ।
खाना मिठो।
त्यही कपै भयो भने त सकेन भयो क्यामेरा त। नभए गिलास छ यता। तिनजनाले।
यो भिलेज टुरिज्म यसको विकासको लागि अब हामी राज्यको तर्फबाट पनि केही न केही सहयोगको व्यवस्था मिलाउँछौँ। यसमा तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु, यो आफैले गर्नुभएको छ अहिलेसम्म। यहाँका सबै गाउँले दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मेहनतले यो एउटा पर्यटनको एउटा केन्द्रको रूपमा आजसम्म बनाउनु भएको छ। तर अब यसलाई अलिकति उन्नत किसिमले पर्यटकहरूलाई अझ बढी आकर्षित गर्ने किसिमले यो ठाउँको विकास गर्न जरुरी छ। त्यसको लागि राज्यले पनि सहयोग गर्न आवश्यक छ। त्यसकारण राज्यको सहयोग पनि उपलब्ध गराउने कुरामा म सबैभन्दा पहिले तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। हामीले अहिले भर्खरै शहीद कृष्ण बहादुर गुरुङको जुन शालिग स्थापना गरेका छौँ, अब त्यसलाई फेरि अहिले 15 लाख रुपियाँ दिएर त्यहाँ राम्रो पार्क बनाउन चाहन्छौँ हामी। अहिले तलतिर ठुलुङ्गाको स्कुलको यतापट्टि पनि पार्क गार्डन बनाउने भनेर त्यहाँ काम हुँदैछ र यो माथि पनि पार्क हुँदैछ। सँगसँगै अब एउटा हेलिप्याड हामी यहाँ बनाउन मैले सोचिराखेको छु। हेलिप्याड बनाउँदा स्कुलको अगाडिपट्टिको आँगनमा बनाउने कि अथवा यो ठुलुङ्गाको जात्रा लाइनभन्दा माथि एउटा चौर हामी केटाकेटीमा गएर मिटिङ गरेको त्यो भाषण सुनेको, म त सानै थिएँ होइन, शिवभद्रजीहरू आएर भाषण गर्थे, गोवर्धनजीहरू आएर त्यो चौरमा गएर मिटिङ गर्थे। हामीहरू यहाँ जात्रामा ठुलुङ्गाको जात्रा हेर्न आएको बेलामा झन्डा लिएर त कुर्दै मान्छेहरू उता गएको देखेर हामी पनि पछि पछि लागेर जान्थ्यौँ। त्यहाँ माथि एउटा चौर छ, त्यो चौर त्यहाँ पनि सायद सम्भवतः यो माथिपट्टि यो हेलिप्याड बनाउन त्यहाँ पनि सकिन्छ होला। उतापट्टि पार्क बनाएर त्योभन्दा छेउमा हेलिप्याड बनाउन पनि सकिन्छ कि कहाँ सकिन्छ, म त्यो पनि आज एकपटक हेर्न चाहिरहेको छु। समय त हामीलाई धेरै छोटो छ, तर यहाँ चाहिँ यो विकास, यो पार्क कस्तो बनाउने र हेलिप्याड कस्तो बनाउने भन्ने कुरा एउटा त्यो पनि हामीले आज यसो निरीक्षण गर्ने विचार गरेको।
यसै राम्रो भयो। यो त यत्रो बनाएर राख्नुपर्छ।
ल आऊ त मलाई राम्रो खिचेँ भएँ कि यसरी त हाल्छ।
दिदी यहाँनिर
यो मकै जुत्ता सोली आउने।
होमस्टेमा अब रामचन्द्र पौडेल एउटा वरिष्ठ नेता आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई यो? उहाँ?
हामीलाई एकदम सर्वप्रथम त म नमस्कार टक्राउन चाहन्छु। उहाँ जस्तो एउटा वरिष्ठ नेता नेपाली काङ्ग्रेसको हाम्रो यस गाउँमा आउँदाखेरि हामी एकदम ज्यादै खुसी लागेको छ, किनकि उहाँ जस्तो पवित्र, उहाँ जस्तो बुजुर्ग मान्छेले यस गाउँमा कदम टेक्दाखेरि, पाइला टेक्दाखेरि त्यो गाउँै पवित्र भएको जस्तो अनुभव भएको छ।